यस कार्यालयले गर्ने काम यस प्रकार रहेका छन्। वैध उद्योग व्यापारलाई सहजीकरण गर्ने, भन्सार प्रशासन र नेपाल सरकार, नेपालको भन्सार प्रशासन र अन्तर्राष्ट्रिय भन्सार प्रशासन तथा नेपालको भन्सार प्रशासन र व्यापारिक समुदायबीच सूचना सञ्चार तथा सहयोग अभिवृद्धि गर्ने, समाज र वातावरणको सुरक्षा गर्ने, कानूनको परिपालनामा सुनिश्चितता कायम गर्ने, वास्तविक र सही राजस्व सङ्कलन गर्ने, भन्सार व्यवस्थापन प्रशासनको आधुनिकीकरण एवं सुधार गर्ने, भौतिक सुविधा र पूर्वाधार विकास गर्ने, सदाचार संस्कृतिको प्रवर्धन गर्ने, यात्रु जाँचपास प्रणालीमा सुधार गर्ने, व्यवस्थापन सूचना प्रणालीका लागि सांख्यिकीय आधारको विकास गर्ने, भन्सार कार्य प्रक्रियालाई विद्युतीय भन्सारमा रूपान्तरण गर्ने।
हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, भर्खरै आउनुभयो यस भन्सार कार्यालयमा।
म 8-10 दिन जति भयो यस भन्सारमा आएको।
अहिले भन्सार कार्यालय के कुरामा व्यस्त छ, कस्ता सेवा प्रवाहहरू यहाँबाट भइरहेका छन्, दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
अब भन्सार कार्यालय जुन हिजो अस्ति गरिरहेको थियो नि हैन, पहिला वर्षहरूमा राजस्व सङ्कलन, व्यापार सहजीकरण र जस्तो गस्ती परिचालन पश्चात अब चोरी पैठारी छ भने नियन्त्रणमा लिने सामानहरू, यिनै काममा मेनली व्यस्त हुन्छ भन्सार।
सर, अहिले भन्सार कार्यालयले यो चेक जाँचको कुरालाई कसरी अगाडि बढाएको छ?
मालवस्तु चेक
हजुर, जाँच पासका कुरालाई।
जाँचपासको कुरोलाई अहिले भन्सार कार्यालयले हैन च्यानल वाइज रूपमा राखिदिएको छ। जुन चाहिँ रिस्क आइटम हुन्छ त्यसलाई रेड जोनमा राखेका हुन्छ हैन, र जुन अलिक कम रिस्क छ त्यसलाई येलो, जसमा रिस्क हुन्न त्यसलाई ग्रिन। रेडलाई चाहिँ हामीले पुरै खोतलेर हेर्नुपर्छ हैन। येलो भनेको डकुमेन्ट चेक गर्ने अनि पठाउने, शङ्का लागि चाहिँ मालवस्तु पनि झार्ने। ग्रिनलाई पनि, ग्रिन त अब अलरेडी ग्रिन भएर पैसा तिरिहाल्छ, त्यसलाई शङ्का लाग्यो भने रिचेकमा पठाउने। यसरी एवं प्रकारले हैन हाम्रो चेक जाँच भइरहेछ मालवस्तु।
सर, 100 रुपियाँभन्दा बढीको सामान हामीले इन्डियाबाट ल्यायौँ भने, ल्याउँदैछौँ भने भन्सार गर्नुपर्छ, तर व्यावहारिक पक्ष हामीले बढी हेर्छौँ होइन, किन हो?
होइन, अब हामी यात्रु शाखातिर बेला बखत अनुगमनमा हैन निरीक्षणमा पनि जान्छौँ। हामी भन्ने पनि गरेका छौँ, हामीले रोकेका पनि छौँ। अब म्याक्सिमम आउँदाखेरि अब त्यो छुटेको पनि हुनसक्छ कोही हैन, सानातिना पोका पन्तुराहरू, तर जे भए नि कन्ट्रोल त हामीले गरिरहेछौँ।
समन्वय सहकार्य कुन कुन निकायसित गरेर अगाडि बढ्नु भएको तपाईँहरूले र आवश्यक किन हो यो भनिदिनुहोस् न। हजुर,
समन्वय त हामीले सबैसँग गर्नुपर्छ। हेर्नु न, जस्तो सशस्त्र प्रहरी हैन, नेपाल प्रहरी, जिल्ला प्रशासन, राष्ट्रिय अनुसन्धान, राजस्व चुहावटको बैठक पनि हुन्छन् त यी निकाय नै हुन्। अनि त्यसपछि अब प्लान्ट क्वारेन्टाइन, खाद्य प्रयोगशालाहरू हैन, यी निकायहरू अरू छुटेको पनि हुन सक्छन्। सबैसँग कोअर्डिनेसन गरेर भन्सार अगाडि बढेको छ र यसरी नै अब हाम्रो चलिरहेछ यो प्रक्रियाहरू।
जनशक्ति अभावका कारणले गर्दा यो अनुगमन गस्तीका कुराहरूमा केही अप्ठ्यारो भएको छ कि छैन तपाईँहरूलाई?
होइन, जनशक्ति अभाव त छैन, हामीलाई समस्या रातिको हो होइन। राति चाहिँ अब सुरक्षा निकायसँग समन्वय गरेर जाने हो होइन, उहाँहरूसँग जनशक्ति छ भने पठाउँछन्। राति दिउँसो त त्यस्तो समस्या छैन, रातिका कुराहरू अलि समस्या नै हुन्छन् गस्ती गर्न, अरू ठिक छ,
अरू सबै ठिक छ।
ठिक छ गस्ती दिउँसो।
लिलाम प्रक्रियाका कुराहरू छन् नि सर, यो धेरै झन्झटिलो भयो होइन, यो तपाईँहरूले लिलाम गर्दा धेरै समय लगाउनुहुन्छ भन्ने जनगुनासो पनि छ कि सर, के भन्नुहुन्छ?
अब यो जनगुनासो छ हेर्नु होइन, मालवस्तु एकातिर सडिरहेछ लिलाम नभएर। यो कस्तो छ भने यो लिलाममा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी जुन जुन निकायले लिलाम के अरे मुद्दा चोरी पैठारी पक्रेर भन्सारमा बुझाउँछ नि, त्यसमा मालवस्तुको मूल्य बढी छ भने त्यो लिलाम हुन गाह्रो हुन्छ। हेर्नु, अब लिलाम लिनेले पनि त केही फाइदा भएपछि लिने न हो होइन, त्यो मूल्य अस्वाभाविक कहिलेकाहीँ राखेका हुनसक्छ, ती वस्तुहरू डम्पिङ भएर बसेका छन् होइन। त्यसको लागि पुनर्मूल्याङ्कन गर्नुपर्ने हुन्छ, मूल्याङ्कन समिति, अब मूल्याङ्कन समिति पनि यसमा जिल्ला प्रशासन, कोलेनिका, उद्योग वाणिज्य सङ्घ होइन हाम्रो कार्यालय प्रमुख हुनुहुन्छ होइन। यो बस्दाखेरि केही पर्सेन्ट घटाउने गरिन्छ। यो धेरै मूल्य राख्दाखेरि कति घटाइरहने धेरै, त्यो भएर यो कारणले त्यो डम्पिङ बसी आउन सक्छ होइन। अरू त भइरहेछ हजुर, लिलाम नियमित प्रक्रिया छ।
सर, तपाईँहरूलाई नेपाल सरकारले मन्त्रालय विभागले लक्ष्य पनि दिएको हुन्छ होइन, त्यो लक्ष्य प्राप्तिको लागि तपाईँहरूले के गर्नु भएको छ र अहिलेसम्म आइपुग्दा के छ अवस्था?
लक्ष्य अहिलेसम्म यो हाम्रो 3 महिनाको होइन, के अरे चौमासीको कि 3 महिना कति हो, साउन भदौ असोज, यो 3 महिनाको करिब करिब 68-69% सम्म पुगेको छ होइन वार्षिकको, त्यो 3 महिनाको। र गत वर्षभन्दा हाम्रो 8% चाहिँ ग्रोथ छ। गत वर्ष यो 3 महिनामा जति उठ्याएको थियो नि त्योभन्दा 8% वृद्धि भएको छ, त्यस्तो छ हेर्नु। तर पनि अब लक्ष्य पुर्याउन सकिएको छैन होइन, इम्पोर्ट हुनु पर्यो। इम्पोर्ट पनि अब बजार देखिहाल्नुभयो होइन, त्यति चहलपहल छैन, डिमान्ड छैन, त्यो भएर आयात कम भएको पनि हुनसक्छ, त्यस्तो छ।
विकृति विसङ्गति बढी हुन्छन् भन्सार कार्यालयमा भनेर जनताले गुनासो गर्नुभएको छ होइन, भन्नुहुन्छ बिचुलिया पनि बढी हुन्छन् भनेर। यो एजेन्डा नै हामीले बिचुलिया भन्ने हो अथवा के हो सर?
होइन, एजेन्ट त अब के भन्नुहुन्छ, अब नेपाल सरकारले परीक्षामा विज्ञापन खोलेर होइन इक्जाम दिएर भर्ती भएका साथीहरू हुन् होइन, तिनीहरू अब राज्यको लागि तिनीहरूले त केही गर्नै पाउन्न नि, व्यापारी तिनीसँग इन्भल्भ आउने हो। र उता इन्डियाको GST bill, custom जसलाई बिल अफ एक्सपोर्ट भन्छ त्यो सहित पेस गरेर फर्म भर्ने हो। बैंकिङ कारोबार हुन्छ होइन, बिबिनी पनि हुन्छ, एलसीमा आइरहेको हुन्छन्। त्यस्तोमा एजेन्टले के गर्छ, आएको भरिदिने हो होइन। सहजीकरण मध्यस्थकर्ता भनौँ न, बिचको उसले माध्यम भन्सारसम्म जोड्ने व्यापारीहरूलाई त्यस्तो गर्ने गरेका छन्। त्यस्तो बिचौलिया त के भन्ने उनीहरूलाई।
सर, गुनासो पनि आउँछ होला, कस्ता गुनासा आइरहेका छन् भन्सार कार्यालयमा तपाईँहरूलाई के छ?
अब म त यहाँ 8-10 दिन भयो हजुर होइन, गुनासो अब हजुरहरू पत्रकार साथीहरूसँगै भेटघाट भइरहेछ होइन, हजुरहरूले जो गुनासो गर्नुभएको छ त्यही हो होइन, अरू त्यस्तो आएको छैन, केही छैन।
अरू छैन। अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, के मान्नु भएको छ?
अबको बाटो हाम्रो भनेको यो गस्ती गर्दाखेरि सुरक्षाकर्मी भन्सारकै भइदिएको भए होइन, किनभने फोन गर्नु परेन, ट्याक्क टिम जान्छ आउँछ होइन, सूचना आउट नहुन सक्थ्यो कि भन्ने हो। त्यस्तो भइदियो अझ राम्रो हुन्थ्यो। नेपाल के अरे गस्ती भन्सारकै मातहत गस्ती
सर, यो यात्रु पनि तपाईँहरूले जाँचपास गर्नुपर्ने हुन्छ होइन?
यात्रु यदि झिटी गुन्टा छ भने होइन, पोका पुन्तरा, र त्यो नभए पनि शङ्का लागेपछि त्यत्तिकै पनि केही नबोक्या भयो भने चेक जाँच त गरिन्छ होइन।
हजुर,
र मेनली झिटी गुन्टा सामानहरू केही छ भने चेक जाँच गरिन्छ।
यो लागु औषध पनि फेरा पारेको अवस्था हो सर?
त्यो म 8-10 दिन भयो हेर्नु, देखाएको छैन, परेको छैन, त्यो जानकारीमा
हजुर, अहिले त सर फेसलेस, क्यासलेस, पेपरलेस भन्छ नि सर होइन, तर पनि भन्सार कार्यालयमा आएर सेवा लिनुपर्ने बाध्यता छ, यसलाई अन्त गर्न सकिन्न?
यसको लागि प्रत्येक व्यापारीले यसो गर्नुपर्छ, विभागबाट एउटा कोड लिनुपर्छ होइन, स्वयं घोषणा गर्ने, जसलाई 998 भनिन्छ, सेल्फ होइन, त्यो पनि अब विश्वासिलो पार्टीलाई दिन्छ। जस्तो सिजी ग्रुपले कुनै एजेन्टलाई फर्म भर्न दिन्न, उसको आफै भर्छ अफिसमा। दुग्गड ग्रुपको 998 हुन्छ उनीहरूको एजेन्ट नम्बर, आफै अफिसमा बस्छन्, त्यहीँबाट अग्रिममा गयो भने पैसा तिर्ने जाने हुन्छ होइन। अब रेड येलो लाग्यो भने त आउनै पर्छ होइन, आयो अनि चेक जाँच गराएर लैजान्छन्।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद हजुरहरूलाई पनि।